ॐ शान्ती। आज जेठ 9 गते बुधबार 22/5/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमी कर्मातीत बनेर जानु छ, त्यसैले भित्र कुनै पनि दाग रहनु हुँदैन। आफ्नो जाँच गरेर कमजोरीहरू निकाल्दै जाऊ। प्रश्न बाबाको, कुन अवस्थालाई जमाउन मेहनत लाग्छ, त्यसको पुरुषार्थ के हो? उत्तरमा छ बाबाको, यी आँखाद्वारा देखिने कुनै पनि चिज सामुन्ने नआओस्, देखेर पनि नहेर, देहमा रहेर पनि देही अभिमानी रहने गर। यो अवस्था जमाउन समय लाग्छ। बुद्धिमा बाबा र घर सिवाय अरू कुनै वस्तु याद नआओस्, यसको लागि अन्तर्मुखी भएर आफ्नो जाँच गर्नुपर्छ, आफ्नो चार्ट राख्नुपर्छ। ॐ शान्ती। मिठा प्यारा सिकिलदे रुहानी बच्चाहरूले यो त जान्दछौ, हामीले आफ्नो दैवी राजधानी स्थापना गरिरहेका छौँ। यसमा राजाहरू पनि छन् भने प्रजा पनि छन्। पुरुषार्थ त सबैले गर्छन्। जसले धेरै पुरुषार्थ गर्छन् उनीहरूले धेरै पुरस्कार लिन्छन्। यो त एक सामान्य नियम हो, यो कुनै नयाँ कुरा होइन। यसलाई बगैँचा भन वा राजधानी भन। अहिले यो हो कलियुगी बगैँचा अथवा काँडाको जंगल। त्यसमा पनि कोही धेरै फल दिने वृक्ष हुन्छ, कुनै कम फल दिने हुन्छ, कुनै थोरै रस हुने आँप हुन्छ, कुनै कस्तो हुन्छ। फूलहरूका फलहरूका यस्ता भिन्न भिन्न प्रकारका वृक्ष हुन्छन्। त्यसैगरी तिमी बच्चाहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार छन्। कसैले धेरै राम्रो फल दिन्छन्, कसैले सामान्य फल दिन्छन्। भिन्न भिन्न वृक्ष हुन्छन्। यो फल दिने बगैँचा हो। यस दैवी वृक्षको स्थापना भइरहेको छ अथवा फूलको बगैँचाको स्थापना भइरहेको छ। कल्प पहिला जसरी बिस्तारै बिस्तारै मिठा सुगन्धित पनि बनिरहेका छन्। नम्बरवार पुरुषार्थ अनुसार सबै विविधता छ नि। बाबाको मुख हेर्न बाबाको पासमा पनि आउँछन्। बाबाले हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ, यो त अवश्य बुझ्छौँ। बच्चाहरूलाई अवश्य यो निश्चय छ, बेहदका बाबाले हामीलाई बेहदको मालिक बनाइरहनु भएको छ। मालिक बन्नमा धेरै खुसी पनि हुन्छ, हदको मालिकपनमा दुःख छ। यो खेल नै सुख र दुःखको बनेको छ र यो पनि तिमीहरूको लागि नै हो। बाबा बच्चाहरूलाई भन्नुहुन्छ, पहिला आफ्नो घर त सम्हाल, घरमाथि धनीको नजर हुन्छ नि। त्यसैले बाबा पनि बसेर एक एक बच्चाहरूलाई हेर्नुहुन्छ, यिनीहरूमा कुन कुन गुण छन् र कुन कुन अवगुण छन्। बच्चाहरू स्वयंले पनि जान्दछन्। यदि बाबाले सबैले आफ्नो आफ्नो कमजोरीहरू आफै लेखेर आऊ भन्नुभयो भने तुरुन्त लेख्न सक्छन्। मभित्र के के कमजोरीहरू छन् भनेर जान्दछन्। कुनै न कुनै कमजोरी हुन्छ अवश्य, सम्पूर्ण त कोही बनेका छैनन्। हो, बन्नु अवश्य छ, कल्प कल्प बनेका हो, यसमा कुनै संशय छैन। तर यस समयमा कमजोरी छ, त्यो बतायो भने बाबाले त्यसैको बारेमा नै सम्झाउनुहुन्छ। यस समयमा त धेरै कमजोरीहरू छन्, मुख्य सबै कमजोरीहरू हुन्छन् नै देह अभिमानको कारण। त्यसैले फेरि धेरै हैरान पार्छ, यसले अवस्थालाई अगाडि बढ्न दिँदैन। त्यसैले अब राम्रोसँग पुरुषार्थ गर्नु छ। अब यो शरीर पनि छोडेर जानु छ, दैविक गुण पनि यहाँ नै धारण गरेर जानु छ। कर्मातीत अवस्थामा जानुको अर्थ पनि त बाबाले सम्झाइरहनु भएको छ। कर्मातीत भएर जानु छ, त्यसैले कुनै पनि दाग नरहोस्, किनकि तिमी हिरा बन्छौ। हामीमा के के दाग छन् यो त हरेकले जान्दछौ, किनकि तिमी सबै चैतन्य हौ। जड हिरामा दाग भयो भने त्यो निकाल्न कहाँ सकिन्छ र? तिमी त चैतन्य हौ, तिमीले यस दागलाई निकाल्न सक्छौ। तिमी कौडीबाट हिरा जस्तो बन्छौ। तिमीले आफूलाई राम्रोसँग जान्दछौ। सर्जनले सोध्नुहुन्छ, कुन चाहिँ दाग छ जसले तिमीलाई अड्काउँछ, अगाडि बढ्न दिँदैन? दाग रहित त पछि बन्नु छ, त्यो सबै अहिले निकाल्नु छ। यदि दाग निस्कँदैन भने हिराको मूल्य कम हुन जान्छ। यिनी पनि पक्का जौहरी हुन् नि। यी आँखाबाट सारा जिन्दगी हिरा नै देखेका छन्। यस्तो जौहरी कोही छैन होला जसलाई यति हिराहरूलाई परख गर्ने सोख हुन्छ। तिमी पनि हिरा बनिरहेका छौ, जान्दछौ कुनै न कुनै दाग छ अवश्य, सम्पूर्ण बनेका छैनौ। चैतन्य हुनाले तिमीले पुरुषार्थबाट दाग निकाल्न सक्छौ। हिरा जस्तो त अवश्य बन्नु छ, त्यो तब बन्नेछौ जब पुरा पुरुषार्थ गर्नेछौ।
बाबा भन्नुहुन्छ, तिम्रो अवस्था यस्तो पक्का होस् जसबाट शरीर छुट्ने समयमा अन्तमा कोही पनि याद नआओस्। यो त स्पष्ट छ, मित्र सम्बन्धी आदि सबैलाई भुल्नु छ, सम्बन्ध राख्नु छ नै एक बाबासँग। अहिले तिमी हिरा बनिरहेका छौ, यो जुहारतको दोकान हो, तिमी हरेक जौहरी हो। यो कुरा अरू कसैले पनि जान्दैनन्। तिमी बच्चाहरूलाई थाहा छ, हरेकको दिलमा छ। हामी विश्वको मालिक बनिरहेका छौँ पुरुषार्थ अनुसार। जसलाई उच्चापद मिलेको छ उनीहरूले अवश्य पुरुषार्थ गरेका थिए। हुन त तिमीहरू मध्येबाट नै, तिमी बच्चाहरूले नै यति पुरुषार्थ गर्नु छ। त्यसैले बाबाले एक एक बच्चालाई हेरिरहनुहुन्छ। जसरी फुलहरूलाई हेरिन्छ नि, यो कस्तो सुगन्धित फुल छ, यो कस्तो छ, यसमा कुन दाग बाँकी छ, किनकि तिमी चैतन्य हो। चैतन्य हिराले जान्न सक्छन् नि हामीमा के के कमजोरीहरू छन्, जसले बाबासँग बुद्धि योग तोडेर कहीँ न कहीँ भड्काउँछ। बाबाले त भन्नुहुन्छ, प्यारा बच्चाहरू, म एकलाई याद गर, अरू कोही याद नआओस्। गृहस्थ व्यवहारमा रहेर एक बाबालाई याद गर्नु छ। यिनीहरूको त भट्टी बन्नु थियो, जसबाट तयार भएर निस्किए सेवाको लागि। जो पुराना पुराना छन् उनीहरूले राम्रो सेवा गरिरहेका छन्, थोरै नयाँ पनि थपिँदै जान्छन्। पुरानाहरूको भट्टी बन्नु थियो। हुन त पुराना हुन् तापनि कमी कमजोरीहरू अवश्य छन्। हरेकले आफ्नो दिलैदेखि जान्दछन्। बाबाले जुन अवस्था बनाउनको लागि भन्नुहुन्छ त्यो अहिले बनेको छैन। लक्ष्य उद्देश्य त बाबाले सम्झाउनुहुन्छ। सबैभन्दा धेरै मैला छ देह अभिमानको, त्यसैले गर्दा नै देहतर्फ बुद्धि जान्छ। देहमा छँदै देही अभिमानी बन्नु छ। यी आँखाले देखिने कुनै चिज सामुन्ने नआओस्, यस्तो अवस्था बनाउनु छ। हाम्रो बुद्धिमा सिवा एक बाबा र शान्तिधाम अरू कुनै पनि वस्तु याद नहोस्। केही पनि साथमा लैजानु छैन। सुरु सुरुमा हामी नयाँ सम्बन्धमा आयौँ, अहिले छ पुरानो सम्बन्ध। पुरानो सम्बन्धको अलिकति पनि याद नआओस्। गायन पनि छ अन्तकाल जो स्त्री सिमरे, यो अहिलेको कुरा हो। गीत त कलियुगी मनुष्यहरूले बनाएका हुन्, तर उनीहरूले कहाँ बुझ्छन् र मूल कुरा बाबा सम्झाउनुहुन्छ, एक बाबा सिवाय अरू कोही याद नआओस्। एक बाबाको यादबाट नै तिम्रो पाप काटिन्छ र पवित्र हिरा बन्छौ। कुनै कुनै पत्थर त धेरै मूल्यवान हुन्छन्, मणिक पनि मूल्यवान हुन्छ। बाबाले आफूभन्दा पनि बच्चाहरूको मूल्य उच्च गराइदिनुहुन्छ। आफ्नो जाँच गर्नुपर्छ। बाबा भन्नुहुन्छ, अन्तर्मुखी भएर आफूलाई हेर, ममा के के कमी कमजोरीहरू छन्, कहाँसम्म देह अभिमान छ। बाबाले पुरुषार्थको लागि भिन्न भिन्न युक्तिहरू सम्झाइरहनुहुन्छ। जति हुन सक्छ एकको याद रहोस्, जतिसुकै प्यारो किन नहोस्, सुन्दर बच्चा धेरै प्यारो हुन्छ, तापनि कसैको याद नआओस्, यहाँको कुनै पनि चिज याद नआओस्। कुनै कुनै बच्चामा धेरै मोह हुन्छ। बाबा भन्नुहुन्छ, सबैसँग ममत्व मेटाएर एकलाई याद राख। एक प्यारा बाबासँग नै योग राख्नु छ, उहाँबाट सबै थोक मिल्छ। योगबाट नै तिमी लभली बन्छौ, लभली आत्मा बन्छ। बाबा लभली पवित्र हुनुहुन्छ नि। आत्मालाई लभली प्योर बनाउनको लागि बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, जति मलाई याद गर्नेछौ त्यति तिमी अथाह लभली बन्छौ। तिमी यति लभली बन्छौ जसले गर्दा तिमी देवी देवताहरूको अहिलेसम्म पूजा भइरहेको छ। धेरै लभली बन्छौ। आधा कल्प तिमीले राज्य गर्छौ र फेरि आधा कल्प तिमी नै पुजिन्छौ। तिमी स्वयंले नै पुजारी बनेर आफ्ना चित्रहरूलाई पुज्छौ। तिमी हौ सबैभन्दा लभली बन्नेवाला, तर जब लभली बाबालाई राम्रोसँग याद गर्नेछौ तब नै लभली बन्छौ। सिवाय एक बाबा अरू कोही याद नआओस्। त्यसैले आफ्नो जाँच गर, बाबालाई धेरै लभसँग याद गर्छौ। बाबाको यादमा प्रेमको आँसु आओस्। बाबा मेरो त हजुर सिवाय अरू कोही छैन, अरू कसैको याद नआओस्, मायाको तुफान नआओस्। तुफान त धेरै आउँछन् नि, आफूमाथि धेरै जाँच गर्नुपर्छ। हाम्रो लभ बाबा सिवाय अरू कोहीतर्फ त जाँदैन। जतिसुकै प्यारो चिज किन नहोस् तापनि एक बाबाको नै याद आओस्। तिमी सबै एक प्रियतमाका प्रियतमा बन्छौ। प्रियतम प्रियतमा जो हुन्छन् एकपटक एक अर्कालाई देखे पुग्यो। विवाह आदि पनि गर्दैनन्, बस्छन् पनि अलग्गै, तर बुद्धिमा एक अर्काको याद हुन्छ। अहिले तिमीलाई थाहा छ हामी सबै प्रियतमा हौँ एक प्रियतमका।
प्रियतमलाई त तिमीले भक्ति मार्गमा पनि धेरै याद गर्थ्यौ, यहाँ पनि तिमीले धेरै याद गर्नु छ, जबकि उहाँ सम्मुख हुनुहुन्छ। बाबा भन्नुहुन्छ, म एक्लै याद गर्यो भने तिम्रो बेडा पार हुन्छ। यसमा संशयको कुनै कुरा छैन। भगवानसँग मिल्नको लागि सबैले भक्ति गर्छन्। यहाँ कुनै कुनै बच्चाहरूले त धेरै हड्डी सेवा गर्छन्, सेवाको लागि एकदम तडपिन्छन्, धेरै मेहनत गर्छन्। यो पनि तिमीलाई थाहा छ। ठुला बडा मानिसहरूले त्यति बुझाउन सक्ने छैनन्, तर तिम्रो मेहनत त्यसै खेर जाँदैन। कोही बुझेर लायक बन्छन्, फेरि बाबाको अगाडि आउँछन्। तिमीले बुझ्छौ यो लायक छ वा छैन। दृष्टि त उनीहरूलाई तिमी बच्चाहरूबाट मिल्छ। श्रृङ्गार गर्नेवाला तिमी बच्चाहरू हौ। जति पनि यहाँ आएका छन् उनीहरू सबैलाई तिमी बच्चाहरूले श्रृङ्गार गराएका हौ। बाबाले तिमीलाई गराउनु भएको हो, तिमीले फेरि अरूलाई श्रृङ्गार गराएर ल्याउँछौ। बाबाले स्याबासी दिनुहुन्छ। जस्तो श्रृङ्गार गरेका छौ त्यस्तै अरूको पनि गर्न सक्छौ। आफ्नो भन्दा पनि अरूको राम्रो श्रृङ्गार गराउन सक्छौ। सबैको आफ्नो तकदिर छ नि। कुनै कुनै सिक्नेवाला सम्झाउनेवाला भन्दा पनि तीक्ष्ण जान सक्छन्। सम्झन्छन् यिनीहरूले भन्दा हामीले राम्रो सम्झाउन सक्छौँ। सम्झाउनेवालाको नसा चढ्यो भने तिनीहरू फेरि सम्झाउन तयार हुन्छन्। बाप दादा दुवैको दिलमा चढ्छन्। धेरै नयाँ नयाँ छन् जो पुरानाहरू भन्दा पनि तीक्ष्ण छन्। काँडाबाट राम्रो फुल बनेका छन्। त्यसैले बाबा बसेर एक अर्कालाई हेर्नुहुन्छ, यिनमा के के कमी छन्। यो कमी यिनीहरूबाट निस्कियो भने धेरै राम्रो सेवा गर्ने थिए। बागवान हुनुहुन्छ नि, दिल हुन्छ उठेर पछाडि गएर देखौँ, किनकि पछाडि पनि गएर बस्छन्। राम्रा राम्रा महारथीहरू त अगाडि बस्नुपर्छ। यसमा कसैलाई नराम्रो लाग्ने त कुरै छैन। यदि असर पर्यो, रुष्ट भयो भने आफ्नो तकदिरसँग रुष्ट हुन्छन्। सामान्य फुलहरूलाई देखि देखि अथाह खुसी हुन्छ। यो धेरै राम्रो छ, यसमा थोरै डिफेक्ट छ। यो धेरै राम्रो सफा छ, यसमा भित्र कुनै खिया जमेको छ। त्यसैले त्यो सारा फोहोर निकाल्नु छ। बाबाले जस्तो प्रेम कसैले गर्दैन। स्त्रीको पनि पतिमा धेरै प्रेम हुन्छ नि, पतिको यति हुँदैन। उसले त दोस्रो तेस्रो स्त्री ल्याइहाल्छ। स्त्री त पति गयो हे ईश्वर हे ईश्वर भनेर रोइरहन्छन्। पुरुषहरूको लागि त एउटा जुत्ता गयो भने अर्को ल्याउँछन्। शरीरलाई जुत्ता भनिन्छ, शिव बाबाको पनि जुत्ता लङ बुट हो नि। अब तिमी बच्चाहरूले सम्झन्छौ हामीले बाबालाई याद गर्छौँ, फर्स्ट क्लास भन्छौ। कोही कोही फेसनेबल रहन्छन् भने जुत्ताहरू पनि 4-5 जोड राख्छन्, नत्र आत्माको जुत्ता एउटै हुन्छ, पाउको जुत्ता पनि एक हुनुपर्छ, तर यो एक फेसन बनेको छ। अहिले तिमीले बुझ्छौ बाबाबाट हामीले के वर्षा पाउँछौ। हामी त्यस स्वर्गको मालिक बनिरहेका छौँ। स्वर्गलाई भनिन्छ विश्वको आश्चर्य। अवश्य स्वर्गका रचयिताले नै स्वर्गको स्थापना गर्नुहुन्छ। अब तिमीले प्र्याक्टिकलमा श्रीमत अनुसार आफ्नो लागि स्वर्गको स्थापना गरिरहेका छौ। यहाँ त कति ठुला ठुला महल बनाउँछन्, यी सबै खतम हुन्छन्। तिमीले त्यहाँ के गर्नेछौ? दिलमा आउनुपर्छ। यहाँ त हामीसँग केही पनि छैन। हुन त घर गृहस्थमा रहन्छन्, सम्झन्छन् सबै थोक बाबाको हो, हामीसँग त केही पनि छैन। हामी निमित्त हौँ, निमित्तले केही पनि राख्दैन। बाबा नै मालिक हुनुहुन्छ, यो सबै थोक बाबाको हो। घरमा बसेर पनि यस्तो सम्झिनु। धनवानहरूको बुद्धिमा त यो कुरा आउन सक्दैन। बाबा भन्नुहुन्छ निमित्त भएर रहनु, जे गर्दा पनि बाबालाई इसारा दिइराख। लेख्छन् बाबा घर बनाऊ, बाबा भन्नुहुन्छ ठिकै छ बनाऊ, निमित्त भएर रहनु छ। बाबा त बस्नु भएको छ नि। बाबा जानुभयो भने सबै एकैसाथ जान्छन् आफ्नो घरमा। फेरि तिमी जान्छौ आफ्नो राजधानीमा। मलाई फेरि कल्प कल्प आउनु नै छ पावन बनाउन, आफ्नो समयमा आउँछु। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा सबैसँग ममत्व निकालेर एक प्यारा बाबालाई याद गर्नु छ। अन्तर्मुखी भएर आफ्ना कमजोरीहरूको जाँच गरेर निकाल्नु छ। मूल्यवान हिरा बन्नु छ। 2 मा छ जसरी बाबाले हामी बच्चाहरूको श्रृङ्गार गर्नुभयो त्यसै गरी सबैको श्रृङ्गार गर्नु छ। काँडाहरूलाई फुल बनाउने सेवामा लाग्नु छ, निमित्त भएर रहनु छ। वरदानमा छ ब्राह्मण जीवनमा एक व्रताको पाठद्वारा रुहानी रोयल्टीमा रहने सम्पूर्ण पवित्र भव।
ब्राह्मण जीवनमा एक व्रताको पाठद्वारा रूहानी रोयल्टीमा रहने सम्पूर्ण पवित्र भव। यो ब्राह्मण जीवनमा एक व्रताको पाठ पक्का गरेर पवित्रताको रोयल्टीलाई धारण गर्यौ भने सारा कल्पमा यो रूहानी रोयल्टी चलिरहनेछ। तिम्रो रूहानी रोयल्टी र पवित्रताको चमक परमधामका सबै आत्माहरूमा श्रेष्ठ हुन्छ। आदिकाल देवता स्वरूपमा पनि यही व्यक्तित्व यानि कि पर्सनालिटी विशेष रूपमा रहेको थियो। फेरि मध्यकालमा पनि तिम्रो चित्रको विधिपूर्वक पूजा हुन्छ। यो सङ्गम युगमा ब्राह्मण जीवनको आधार पवित्रताको रोयल्टी हो। त्यसैले जबसम्म ब्राह्मण जीवनमा जिउनु छ तबसम्म सम्पूर्ण पवित्र रहनु नै छ। स्लोगनमा बाबा भन्नुहुन्छ, तिमी सहनशीलताका देव वा देवी बन्यौ भने गाली गर्नेहरूले पनि गला मिलाउनेछन्। तिमी सहनशीलताका देव वा देवी बन्यौ भने गाली गर्नेहरूले पनि गला मिलाउनेछन्। आजको सुमान रहेको छ, म सम्पूर्ण पवित्र आत्मा हुँ। ॐ शान्ति।